भोल्याङ अलिक छैन। कङ्ग्रेचुलेसन दाइ ल।
हजुर।
ठुलो हो क्या, माछा आउँदैन त हँ? ए ओइ लोकल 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 ल ल लोकल ओइ मादरचोद। ल ल ल, आज पनि टक्क लाएर फिसिङ आएको। आज भने हिजो पोखरामा नेपालभरि पानी परिरहेछ, आज पनि हल्का कम पानी कम भएर नि यसो आइदिएर तलतिर यसो जुप्पा हान्न दाना हान्न। अब के कसो हुन्छ यस्तो सन्चो नि होइन, अब माछाको झोल खाने सन्चो हुन्छ भनेर होइन। अब यसो दानाहरू मिचेको बनाउनु पर्ला। अब लटक्क लाएर आज के पर्छ हेरौँ। ल अब दुईजनाले यहाँ कास्ट हानेर बसेको छु, एक घन्टा रड। एकजना यसमा चाहिँ हल्का ठुङठुङ गरेर आयो यो रडमा चाहिँ। अब परे त हुन्थ्यो कि अरे, लोकलले खायो भने गर्नु नि क्वाप्प गर्ने होइन। त्यही हो बिमारी हुन्छु होला सह, तर हल्का सन्चो हुनु ला जस्तो भयो क्या त्यो आएको। अब के कसो छ अब जुनै नि अब भोलि कि पर्सि पर्सि हुन्छ होला। अहिले बाटो यस्तो छ नि त, पानी परेको त्यो भएर आएन त, आउने हिजो आउँछु भन्थ्यो। अब जुनै आइसक्यो झन् दामी दामी कन्टेन्टहरू बन्छ। ल अब त्यही नै हो। फुस्किएन पऱ्यो है, अघि ठुङठुङ गर्थ्यो क्या। ओ परेको के हो, फर्स्ट टाइम हो क्या? ड्र्याग लुज छ क्या? ड्र्याग हल्का कसमा परेकै रहेछ। ठिकै छ, सानै रहेछ। ठिकै के भयो त नि? कति बेटर रहेछ सर, ड्र्याग लुज गर्दैछ।
टाइट गर्न हल्का।
अब गर त ल, पारे ल है ल है। अघि र ठुङ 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 मात्रै गर्थेँ, यो सानो भएर हो क्या।
माछा सानो छ कि
ड्र्याग अलि अझै लुज रहेछ, टाइट हुन्छ। ल ल त बल्ल आउँछ। यो माछा ठुलो हो क्या, माछा आउँदैन त हँ? ल ठिकै ठिकै छ नि त। ल उही ठिक्कको नि। ओइ लोकल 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 ल ल लोकल ओइ मादरचोद। एकछिन लोकल पाऱ्यो त केटोले। एकछिन एकछिन जान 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 धागो धागो धागो। एकछिन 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 झारीमा उही माछा लोकल हो। एकछिन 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 क्यामेरा उस भयो, क्यामेरा उस भयो क्या। एकछिन कस्तो गेडा जस्तो क्यामेरा। त्यो मुख यति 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 मात्रै लोकल पऱ्यो त मादरचोद। ओइ च्यासे के यो कमन कार कमन कार झन्डै हेर्न यतिले एक किलो आउँदैन मादरचोद, के त नि सानो रहेछ साला।
त्यो ड्र्याग लुज गरेर रहेछ कि दाइले। सानो।
एकछिन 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 के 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 एकछिन एकछिन रुक रुक काँडा उछिन्छ निक्लिनु लाग्यो निक्लिनु लाग्यो।
दाँत हुन्छ कि हुन्न?
हुन्न हुन्न हुन्न। एकछिन म गरिदिन्छु म गरिदिन्छु म गरिदिन्छु गरिस्।
त्यो पानी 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 ठिक न।
किन किन थोरै थोरै म त भने काँडा काँडा अघिबाट पढेँ है, ठुङ ठुङ मात्रै गर्थेँ है।
त्यो यत्रो दाना भ्याइदियो रहेछ त।
ए साला परेन साला 1 किलोको कमन कारै हो, कमन कारै हो, कमन कारै हो। उयो उसिन चाहिँ कता राखिन्थ्यो नि यसलाई चाहिँ फेरि।
हुन्न कि हुन्न, मैले हालिसकेँ कि होला। ए झिक्न पहिला यो।
ए
छोडिदिए भक्ति त्यहाँ।
गर बेटा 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 भिडियो बनाइकन गोल्याङ गोल्याङ ल्याउनु पर्छ नि छैन। सहर है हेर्नु उता हाम्रो यता कमन कार उता सहर।
गाइज
कमल कार पऱ्यो।
एउटा
1 किलोको भर्खर परेको
है।
त्यसलाई हो नि त। गेडा जस्तो
छोडिदिए त त्यहाँ अब।
जानु
ए भक्ति
जा घर जानु।
भक्ति।
होइन सहर है। छ होला 3 किलो त छ।
छ छ छ बिसै बिसै।
त्यो घोड्याङमा छिर्छ र यत्रो सानो घोड्याङमा?
यो समाउँदै
समातिनु, समातिनु त्यहाँ चाहिँ। उता, उता।
मलाई यो धागो दिनु त।
धागोमा च्यापै नसमात्ने। पोतिन्छ।
त्यो डगलेस लुजै हो चाहिँ। तलै गरिदिनु, तल। यो छोडिदिनु।
यो छोडिदिनु, त्यो धागो नसमात्ने।
रड मात्रै समाउनु।
रड मात्रै समाउनु। के म गरिदिनु? ठिक छ, ठिक। सहर है। घोड्याङ अलिक छैन। घोड्याङ थाप्ने होइन बाजेलाई? म गरिदिनुपर्छ कि? यहीँ पारेको कि? धेरै टाढा हान्नु पर्ने हुन्छ। ल है, सहर यता नि। धागो त ठिकै छ, धान चाहिँ यति धागो त इनफ रहेछ। त्यसरी जाला फेरि जाला। ए, जेलले। हातै थिच्नु, हातै थिच्नु। पऱ्यो, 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 ल। कङ्ग्रेचुलेसन दाइ, ल।
पऱ्यो, पऱ्यो, पऱ्यो।
3 किलो त छ।
छोड, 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 छोड दे, छोड।
बाजेको परेको?
छोड,
ए, ल, ल।
ल त दाइ, यो लिएर गइदिनु।
ल, 3 किलोको पऱ्यो उता चाहिँ। ठुलै भएर उता गएर जानुपर्छ कि भिडियो नै। अर्को नि हेर्नु न। सहर। हुन्छ, हेर्दाखेरि हुन्छ।
बल्छी चुडेछ, धागो चुडेछ, तेरो। धागो चुडेछ।
ल, यता 3 किलोको सहर पारेको अरे। ल, अब हामी पनि जान्छ, हामी पनि हान्न अब। हामी पनि पार्नु पऱ्यो है च्यासे। सहर पार्नु पऱ्यो हामीले पनि। किलोको त ढालिसक्यो कि ल। फेरि नि ल, सहरै अघि रहेछ, अघिको मान्छेले जस्तो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। नजिकै हाने, म टाढा हान्दै फेरि है। मेरो डाइरेक्ट खाँदै डाइरेक्ट खातर खातर गर्थेँ नि त, आस योपालि चाहिँ। रडै कुदान मासला डाइफै हानिदिन्थेँ म त मोबाइलसँग यार। ए, मोबाइलसँग किन हान्ने फेरि? जस 1 किलोको बोनी चाहिँ भयो क्या अरे। माछाको सुप खुवाउँछु भन्दा थियो कि यसले नै पाएको, यसले नै खुवाउने हो मलाई त आज यार। ल, कमन कार्प अझ सानो अरे अझै।
मेरो लागि
मैले बुझेको थिएँ, मुनि मुनि गरेको थिएँ कि ठुलै होला भनेर। ल, ठिक छ, तालमा आएर नि पारेँ है। ल, एउटा चाहिँ बोनी भयो नि त, जस्तो लागेर अलिक सास नि सास आयो है। अझ यो खाइदिनु, चर्को गुलो खा क्या, ठुङ ठुङ गरे क्या। घर नि के गरेर बस्ने भनेर आइदियो कि झ्याउ लागेर पानी नि हल्का रोकेको थियो। पऱ्यो भने त पऱ्यो पऱ्यो होइन भनेर। जस एउटा कमन कार्प चाहिँ बोनी भयो, कमन कार्प त्यहीँ छ पानीमा। आमामा, 1 किलोको कमन कार्प अस्ति मैले पारे जत्रो रहेछ। ल, ठिक छ, ठिक छ। अब भरेमा कति पर्दो रहेछ? उताको टोलीले सहर पाऱ्यो है, ठुलै पाऱ्यो। यहीँबाट झिक्दिएको कि फेरि है, यहीँबाट यहीँ छेउमा हानेको थियो, यहीँबाट झिक्दिरहेको थियो 3 किलोको सहर। ठिकै छ। मेरो त एक ठुङ्गै गरेन क्या। यो म त यो साथीको रड मात्रै ठुङठुङ गरिरहेको अघिबाट, मेरो चाहिँ गरेको पनि छैन। मेरो त मुनि अघिबाट। मेरो सहर पनि लेखेको छ जस्तो छ क्या। अहिले 5 किलोको सहर पऱ्यो भने त म आफै त तर्सेर ढल्छु होला।
म त ल ल हेरौँ ल, सहर पार्ने अब सबै पार्यो, सहर अझ ठुलो पार्नु मन छ कि 5-6 किलो, 5 किलो भयो अबको। ल के हुन्छ के कसो हुन्छ, ठुङठुङ मात्रै गरेँ कि टोकीबाट परेर बसेको कि त्यति छोड्दैन, अब कस्तो कुदाउँछु कि मेरो त ठुङ्ने गरेन कि एकचोटि। मेरो पनि पऱ्यो, कत्रो पऱ्यो
ल।
मासु पऱ्यो है। दुइटा हुने भयो त सहर भनेको अरे के, सहर चाहिँ होइन के अर्कै गयो मासु ल।
फेरि अड्क्यो भने त फट्टा हुन्छ, अड्केको जस्तो छ।
स्क्याम भइहाल्यो नि, भिडियो खिच्ने चक्करमा माछा गइहाल्यो यार। माछा परेको थियो त्यो मुनि मुनि गरेर झन् भिडियो खिच्ने चक्करमा मुनि मुनि गरेर अड्काइदियो क्या, काँडा अङ्गुरै मानेको थियो, काँडा ढुङ्गामा अड्काइदियो, ठुलै थियो नि यार, लुच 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 मुनि गएको थियो। एकछिनको खुसी, त्यो छिटो रमाउनु नपर्ने रहेछ क्या है। झन् दुइटा हुन्थ्यो नि, यसको साथी अन्त ठुलै थियो यार त्यो नि यार। मुनि कस्तो लुत लुत लगाएको कि डाइरेक्ट पनि होइन होला भनेपछि होइन, टङ्ग टङ्ग मुनि लगेको कि त त्यहाँ ढुङ्गामा अड्काएर गयो माछा नि। पौडी खेलेर झिक्न ट्राई गरेँ अरे भएन, उडाइदियो, जुप्पा नि उडाइदियो। अब दुई गाडी बनाएर हाने अब के कसो हुन्छ अब। त्यहाँदेखि चिसो लागेको मान्छे झन् पौडी खेलेको झन् चिसो लाग्ने भयो।
मलाई भिडियो गर्नु लगाएर यार, लास्टमा त अड्केको हुन्छ म।
ल है ल, त्यहाँ अघिको भइहाल्यो, अब ठुलो परेर तान्नु नसकेको गयो कि। ल आजलाई लगेको नि, आज परेको यही एउटा हो, 1 किलोको कमन कार होइन, पार्ने मान्छे त सुशील यहाँ पछि आएको थियो। यसो कति पाऱ्यो
फेरि माछा ढेँडो खान पाउने भयो क्या यार।
यसले के अरे उस ड्र्याग लुज गरेर रहेछ कि म त तानेकै सानो आयो जस्तो लाग्यो।
ल आजलाई यति नै, आज यत्तिकै ट्राई गर्न आएको थिएँ, झ्याउ लागेर। ल अब अर्को भ्लगमा भेटौँ ल, ल बाई।